यस्तै रहेछ जिन्दगी। सानो हुँदाखेरि अक्षर चिन्न गाह्रो हुन्थ्यो र अहिले ठुलो भए मुजी मान्छे चिन्न गाह्रो हुन्छ।
जब 100 रुपियाँको चप्पल किनेर घरमा गएर हामीले त सपिङ गर्यौँ है भनेर के गफ लाउँछौ केटी हो? हामी केटा हजारको रक्सी खाएर त घरमा गएर चुप्पा लाएर सुतेर बस्छौँ।
आजबाट दुब्लाउनु पर्यो भनेर सोच्दै थिएँ, सोच्दा सोच्दै दुई थाल भात हान्दिछु यार। सीमा झ्याक्ने दुब्लाउने वातावरण छ यहाँ।
मलाई देख्ने मान्छेले भन्छ के, जति प्रब्लम हुँदा नि कति खुसी हुन्छस् है त भनेर। खुसी त हुनै पर्यो नि, किनकि मलाई राम्रोसँग थाहा छ, म रिसाएँ भने, म बोलिनँ भने मलाई फकाउने कोही पनि छैन भनेर।
दिमाग तेज बनाउँछु भनेर बदाम किनेर ल्याएको थिएँ यार, अहिले बदाम कहाँ राखेको नि बिर्सिरामा।
कति धेरै माया गर्नुपर्छ है कसैलाई, यो डरले कि उसले अरू कसैलाई माया नगरोस्।
माया के हो भनेर पाउनेलाई भन्दा बढी गुमाउनेलाई थाहा हुन्छ।
खुसीको बदलामा आँसुहरू धेरै पाए होला, मायाको बदलामा चोटहरू धेरै पाए होला, तर तिम्रो बदलामा अरू कसैलाई चाहन सक्दिनँ नि माया।